नवनिर्वाचित सांसदहरूले लिए पद तथा गोपनीयताको शपथ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको भनाई डिजिटलाइजेसन मार्फत संस्थागत शुद्धिकरणलाई प्राथमिकतामा राख्छौँ। नेकपा एमालेका सांसद थेबेको भनाई बलियो अर्थतन्त्र निर्माण र गरिबी निवारणका विषयमा संसदमा प्रभावकारी भूमिका खेल्छौँ। विदाई हुँदै गर्दा मन्त्री अनिल कुमार सिन्हाको भनाई कानुन मन्त्रालयमा फाइल अड्किने गरेको गुनासो छ, कार्यतालिका बनाएर काम गर्नुहोस्। भैरवा र पोखरा विमानस्थल सञ्चालनमा ल्याउन सकिन। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन, सुरक्षा निकायको समन्वयन अभाव र मिथ्या सूचनाको डढेलो, भदौ 23-24 को राष्ट्रिय क्षति, घटनाक्रम शान्तिबाट हिंसासम्मको यात्रा, मानवीय क्षतिमा 76 जनाको मृत्यु, 2702 जना घाइते, भौतिक क्षतिमा देशभर आगजनी र लुटपाटको ताण्डव, सुरक्षा निकायको भूमिका तयारी कमजोर, समन्वयन अभाव, सामाजिक सञ्जालको भूमिका उक्सावट र मिथ्या सूचनाको जाल, आयोगको निष्कर्षसहित सुरक्षा सुधारदेखि सुशासनसम्म ठोस कदम चाल्न आयोगले दिएको सुझाव आजको समाचारमा हेर्नुहोस्। संसदको एउटै बेन्चमा कंग्रेस, एमाले र नेकपा। जाँचबुझ आयोगको प्रतिवेदन भदौ 23 को विस्तृत निष्कर्ष, 24 बारे छिपछिपे अनुसन्धान, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। नेपाली सेनाबारे जाँचबुझ आयोग अपेक्षाकृत सहयोग नगरेको देखियो। प्रधानमन्त्री बन्दै गर्नुभएका बालेन शाहको शपथ कार्यक्रमको प्रबन्ध मिलाइदिन मुख्य सचिवलाई राष्ट्रिय स्वतन्त्र पार्टीको अनुरोध। बालेन शाहको शपथ ग्रहण समारोह मध्याह्न 12:34 बजे शीतल निवासमा हुने। छानबिन समितिको प्रतिवेदन, टिओबी ग्रुपलाई फौजदारी कारवाही गर्न सिफारिस। चैते दशैंको अवसरमा देशभरका शक्तिपीठहरूमा भक्तजनको घुइँचो। स्वर्णिम वाग्लेको भनाई सांसदका रूपमा सुधारको काममा इमान्दार प्रयास गर्छु। सिलाम साकमा लगाएर शपथमा पुगे बालेन शाह। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद प्रतिभा रावलको भनाई बिना शर्त जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन हुनुपर्छ। शपथपछि सांसदहरूले पनि जिम्मेवारी बढेको महसुस भएको छ। शपथ लगतै एमाले सांसदहरूलाई च्यासलमा बोलाइयो, ओलीद्वारा विशेष निर्देशन। नेपाली कङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतको भनाई पार्टीमा एकता कायम गर्न सबैको भूमिका जरुरी छ। सिटी सफारी चढेकी किशोरी बलात्कृत, चालक पक्राउ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई कार्की आयोग निष्पक्ष छानबिनका लागि बनेको होइन भन्ने पुष्टि भयो। भित्रिँदैछ वर्षा र हावाहुरीको नयाँ प्रणाली। खाडी क्षेत्रमा हजारौं अमेरिकी सैनिक प्रस्थान, खार्ग टापुमा अमेरिकी नजर। इरानका विदेश मन्त्रीले भने इरान युद्ध चाहँदैन, अमेरिकी प्रस्तावमा समीक्षा भइरहेको छ। ट्रम्पको चीन भ्रमणको मिति निश्चित, सी जिनपिङसँगको भेट महत्त्वपूर्ण र ऐतिहासिक हुने ट्रम्पको विश्वास। डेनमार्कको चुनावमा सोसल डेमोक्रेट्सको अग्रता र कुवेतमा मिसाइल र ड्रोन आक्रमण, अन्तर्राष्ट्रिय विमानस्थलको इन्धन डिपोमा आग लागि। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाको दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ नवनिर्वाचित सांसदहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको सम्बन्धी प्रसङ्गबाट। गत 21 फागुनको निर्वाचनबाट प्रतिनिधि सभामा निर्वाचित सांसदहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको बहुउद्देश्यीय हलमा बिहिबार दिउँसो सांसदहरूलाई सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले शपथ खुवाउनु भएको हो। बुधबार राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिनुभएका ज्येष्ठ सदस्य केसीले अन्य 274 सदस्यलाई शपथ खुवाउनु भएको हो। 47 जना सांसदले आफ्नो मातृभाषामा शपथ लिनुभएको छ।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिता साथ काम गर्नेछु। धन्यवाद।
प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई शपथ गराइदिनु भएकोमा मान्य ज्येष्ठ सदस्यज्यू र शपथ लिनुभएकोमा सबै मान्य सदस्यज्यूहरूप्रति आभार प्रकट गर्दछु। मान्य सदस्यज्यूहरूलाई शपथ पत्रमा आफ्नो नाम, थर र मिति लेखी हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु। मातृभाषामा शपथ लिनुभएका सदस्यहरूलाई मातृभाषा र नेपाली भाषाका दुवै शपथ पत्रमा आफ्नो नाम र मिति लेखी हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरूलाई आफ्नो शपथको फाइल यस कक्षको बाहिरको करिडोरमा बसेका सचिवालयका कर्मचारीहरूलाई बुझाई सङ्घीय संसदको लोगो र ब्याग त्यहीँबाट प्राप्त गर्नुहुन अनुरोध गर्दै मान्य ज्येष्ठ सदस्यज्यूको अनुमतिले यो कार्यक्रम यहीँ समाप्त भएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। धन्यवाद।
नेपाल सरकारले गठन गरेको जाँचबुझ आयोगले 2082 साल भदौ 23 र 24 गते भएको जेनजेड आन्दोलनको पूर्ण प्रतिवेदन सार्वजनिक गरेको छ। 907 पृष्ठ लामो यो दस्तावेजले प्रदर्शनका क्रममा भएको गोलीप्रहार, मृत्यु, घाइते, देशव्यापी तोडफोड, आगजनी र लुटपाटको अत्यन्त विस्तृत छानबिन गरेको छ। आयोगले स्थानीय प्रशासन ऐन 2028 को दफा 3(2) बमोजिम प्राप्त अधिकार प्रयोग गरी सीसीटीभी फुटेज, शव परीक्षण रिपोर्ट, ब्यालिस्टिक परीक्षण, बीटीएस डाटा, सीडीआर विवरण, प्रत्यक्षदर्शीको बयान, पीडित र मृतक परिवारसँगको अन्तर्वार्ता, सुरक्षा निकायका अधिकारीको लिखित बयान, चिकित्सकहरूको विवरण, जिल्ला सुरक्षा समितिबाट प्राप्त रिपोर्ट र हजारौं प्रमाणका आधारमा घटनाको विश्लेषण गरेको छ। प्रतिवेदनले प्रदर्शन सुरुमा शान्तिपूर्ण रहे पनि केही अराजक समूहको योजनाबद्ध उक्सावट, सामाजिक सञ्जालको व्यापक दुरुपयोग, मिथ्या सूचनाको बाढी र सुरक्षा निकायको तयारी र समन्वयनको गम्भीर कमजोरीका कारण हिंसा भड्किएको स्पष्ट निष्कर्ष निकालेको छ। यो घटनाले नेपालको लोकतान्त्रिक अभ्यास, जेनजेड पुस्ताको आक्रोश, सुरक्षा व्यवस्थापन, डिजिटल युगको चुनौती र राज्य संयन्त्रको कमजोरीलाई एकसाथ उजागर गरेको छ। प्रतिवेदनले भदौ 23 र 24 को घटनालाई दुःखद, अकल्पनीय र राष्ट्रिय क्षति भनेको छ र भविष्यमा यस्ता घटना दोहोरिन नदिन ठोस सुधारका लागि सरकारलाई सयौं सिफारिस गरेको छ। आयोगले सङ्कलित तथ्याङ्क अनुसार कुल 76 जनाको मृत्यु भएको छ। तीमध्ये 74 जना सर्वसाधारण र 2 जना प्रहरी कर्मचारी रहेका छन्। घाइतेको सङ्ख्या 2702 पुगेको छ। 1084 प्रदर्शनकारी र 1618 प्रहरी कर्मचारी रहेका छन्। भौतिक क्षतिको अनुमानित मूल्य अरबौं रहेको छ। देशका साथै प्रदेशका दर्जनौं जिल्लामा सरकारी भवन, प्रहरी चौकी, बैंक, सवारी साधन, निजी घर र प्रतिष्ठानमा आगजनी र लुटपाट भएको छ। आयोगले यो घटनालाई केवल प्रदर्शन नभई हिंसात्मक अशान्तिको रूपमा चित्रण गरेको छ। त्यस्तै घटनाको क्रममा शान्तिबाट हिंसासम्मको यात्रा। भदौ 23 गते बिहान प्रदर्शन शान्तिपूर्ण रूपमा सुरु भएको थियो, तर दिउँसो 12 बजेदेखि संसद भवन परिसरमा भिड बढ्दै गएपछि स्थिति तनावपूर्ण बन्न थाल्यो। प्रहरीले पानीको फोहोरा, अश्रु ग्यास र रबरको गोली प्रयोग गरे पनि भिड नियन्त्रण गर्न सकेन। अपराह्न 12 बजेदेखि गोली प्रहार सुरु भयो। प्रतिवेदनका अनुसार त्यही दिन 48 सर्वसाधारण र 3 प्रहरी कर्मचारीको मृत्यु भयो। गोली लागेको टाउको र छातीमा चोट लागेका घटनाहरू धेरै थिए। भदौ 24 गते देशभर प्रदर्शन फैलियो। प्रतिवेदनका अनुसार त्यही दिन 48 जना सर्वसाधारणको मृत्यु भएको थियो। गोली लागेर टाउको र छातीमा चोट लागेकाहरू धेरै थिए। भदौ 24 गते देशभर प्रदर्शन फैलियो। काठमाडौँ, विराटनगर, पोखरा, नेपालगञ्ज, धनगढी, चितवन, सुनसरी, झापा, मोरङ, पर्सा, रौतहट, कपिलवस्तु, बाँके, कैलाली लगायत दर्जनौं जिल्लामा हिंसा भयो। सरकारी कार्यालय, बैंक, सवारी साधन र निजी प्रतिष्ठानमा आगजनी भयो। आयोगले सीसीटीभी फुटेजबाट केही समूहले व्यवस्थित रूपमा तोडफोड र लुटपाट गरेको देखाएको छ। सामाजिक सञ्जालमा मृतकहरूको फोटो र भिडियो सेयर गरी उक्सावट गरिएको थियो। आयोगले सीडीआर, बीटीएस डाटा विश्लेषण गर्दा केही खाता विदेशबाट सञ्चालित भएको पनि देखाएको छ। प्रतिवेदन अनुसार भदौ 23 र 24 गतेको घटनामा कुल 76 जनाको मृत्यु भएको छ। तीमध्ये धेरैजसो गोली लागेर टाउको र छातीमा चोट लागेका छन्। शव परीक्षण र ब्लास्टिक रिपोर्टले गोली सुरक्षाकर्मीको हतियारबाट प्रहार भएको पुष्टि गरेको छ। 1074 प्रदर्शनकारी घाइते भएका छन् भने 1618 प्रहरी कर्मचारी घाइते भएका छन्। घाइतेमध्ये धेरैलाई गोली, ढुङ्गा, लाठी र घरेलु हतियारबाट चोट लागेको छ। आयोगले मृत्युको कारण अनुसार विश्लेषण गर्दा गोली प्रहार मुख्य रहेको र केही जलेर मृत्यु भएको उल्लेख गरेको छ। प्रदेशगत रूपमा बागमती प्रदेशमा सबैभन्दा ठूलो क्षति भएको छ। आयोगले मृतक परिवारसँग प्रत्यक्ष अन्तर्वार्ता लिएर उनीहरूको पीडालाई प्रतिवेदनमा समेटेको छ। प्रतिवेदनले घाइतेहरूको उमेर समूह, लिङ्ग र घटनास्थल अनुसार पनि विस्तृत तथ्याङ्क दिएको छ। धेरैजसो मृतक तथा घाइते युवा रहेको उल्लेख छ। आयोगले प्रत्यक्षदर्शी, चिकित्सक र उपचारमा संलग्न स्वास्थ्यकर्मीबाट प्राप्त विवरणलाई समेत समावेश गरेको छ। केही मृतकको शव घरेलु आगलागीमा जलेको अवस्थामा फेला परेको थियो। यस्तै भौतिक क्षतितर्फ देशभर आगजनी र लुटपाटको ताण्डव। प्रतिवेदनले भौतिक क्षतिको विस्तृत विवरण दिएको छ। सरकारी कार्यालय, प्रहरी चौकी, बैंक, सवारी साधन र निजी घरहरूमा आगजनी भएको छ। काठमाडौँमा मात्र सयौं सवारी साधन जलेका छन्। विराटनगर, पोखरा, नेपालगञ्जमा पनि ठूलो क्षति भएको छ। आयोगले सीसीटीभी र प्रत्यक्षदर्शी बयानबाट केही समूहले लुटपाटलाई मुख्य लक्ष्य बनाएको देखाएको छ। भौतिक क्षतिको कुल अनुमानित मूल्य अरबौं रुपियाँ छ। प्रतिवेदनले हातहतियार लुटपाट, सरकारी अभिलेख नष्ट र सार्वजनिक सम्पत्तिको क्षतिको पनि उल्लेख गरेको छ। जिल्ला सुरक्षा समितिबाट प्राप्त विवरण अनुसार देशभरका 7 प्रदेशमा क्षति भएको छ। कोशी प्रदेशको मोरङ, सुनसरी, झापा, बागमती प्रदेशको काठमाडौँ, मकवानपुर, चितवन, गण्डकी प्रदेशको तनहुँ, कास्की, लुम्बिनी प्रदेशको रूपन्देही, बाँके, कर्णाली र सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुरमा ठूलो क्षति भएको छ। यस्तै सुरक्षा निकायको भूमिकामा तयारी कमजोर र समन्वयन अभाव भनेको छ। आयोगले सुरक्षा निकायको भूमिकालाई गम्भीर रूपमा विश्लेषण गरेको छ। प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाबीच समन्वयन अभाव रहेको निष्कर्ष छ। केही अधिकारीले गोली प्रहारको आदेश दिनुभन्दा अगाडि पर्याप्त चेतावनी नदिएको देखिएको छ। प्रतिवेदनमा उल्लेख छ कि भिड नियन्त्रणका लागि रबरको गोली र अश्रु ग्यास मात्र प्रयोग गर्नु परेमा केही ठाउँमा घातक गोली प्रहार भएको छ। आयोगले केही सुरक्षा अधिकारीको कमजोरी औलाएको छ, तर समग्रमा सुरक्षा निकायले जीवन र सम्पत्ति जोगाउन प्रयास गरेको पनि उल्लेख गरेको छ। आयोगले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट प्राप्त बयानलाई समेत समावेश गरेको छ। त्यस्तै सामाजिक सञ्जालको भूमिकामा उक्सावट र मिथ्या सूचनाको जाल भनेको छ। प्रतिवेदनले डिस्कर्ड र टिकटक तथा अन्य प्लेटफर्मलाई मुख्य दोषी ठहर गरेको छ। भदौ 23 गतेको घटनापछि मृतकको फोटो र भिडियो सेयर गरी प्रहरी दमन भन्ने सन्देश फैलाइयो। यसले 24 गते देशभर हिंसा बढायो। आयोगले CDR BTS data विश्लेषण गर्दा केही खाता विदेशबाट सञ्चालित भएको देखाएको छ। प्रतिवेदनले मिथ्या सूचना र घुसपेटको जोखिमलाई पनि सम्बोधन गरेको छ। त्यस्तै आयोगको निष्कर्षमा आयोगले प्रदर्शनको अधिकारलाई स्वीकार गर्दै हिंसा नियन्त्रण गर्न सुरक्षा निकाय असफल भएको निष्कर्ष निकालेको छ। गोली प्रहारबाट भएको मृत्यु र घाइते मुख्य समस्या रहेको छ। सामाजिक सञ्जालको दुरुपयोग र राजनीतिक दलहरूको मौनता पनि घटनाको कारण रहेको उल्लेख छ। प्रतिवेदनले यो घटनालाई दुखद र अकल्पनीय भनेको छ। त्यस्तै सुरक्षा सुधारदेखि सुशासनसम्म ठोस कदम चाल्न सुझाव दिएको छ। आयोगले सुरक्षा निकायको इन्टेलिजेन्स प्रणाली बलियो बनाउन, प्रदर्शन व्यवस्थापन नीति बनाउन, मृतक तथा घाइते परिवारलाई क्षतिपूर्ति र परिचयपत्र दिन सिफारिस गरेको छ। राजनैतिक दल र निर्वाचन प्रणालीमा सुधार, संसद र संसदीय समितिको प्रभावकारिता बढाउन, न्यायालय र न्याय प्रक्रियालाई छिटो बनाउन, संवैधानिक आयोगहरूको स्वतन्त्रता सुनिश्चित गर्न, सार्वजनिक सेवा प्रवाह सुधार गर्न, निजी क्षेत्र र ब्याङ्किङ क्षेत्रको नियमन मजबुत बनाउन, नागरिक समाज र सहकारी क्षेत्रको व्यवस्थापन गर्न, पत्रकार र सञ्चार जगतलाई जिम्मेवार बनाउन, गैर सरकारी संस्थाको नियमन गर्न, आयोजना व्यवस्थापन सुधार गर्न, सुरक्षा समन्वयन बढाउन, सत्य निरूपण तथा मेलमिलाप संयन्त्र गठन गर्न र डिजिटल युगमा मिथ्या सूचना नियन्त्रण कानुन बनाउन जोड दिएको छ। आयोगले भविष्यमा यस्ता घटना दोहोरिन नदिन तत्काल कार्यान्वयन गर्न सरकारलाई आग्रह गरेको छ। 21 फागुनमा भएको निर्वाचनपछि पहिलो पटक प्रतिनिधि सभा बैठक बसेको छ। पहिलो बैठक बिहिबार नवनिर्वाचित सांसदहरूले शपथ ग्रहण गरेका छन्। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन सिंह केसीले पद तथा गोपनीयताको शपथ गराउनुभयो। संघीय संसद सचिवालयले दलको सिट संख्याका आधारमा दलहरूको बस्ने ठाउँ तय गरेको थियो। जसअनुसार नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपालाई एउटै लहरमा बस्ने गरी सिट मिलाइएको थियो। यी तीनवटै दलका सांसदहरू एउटै लहरमा राखिएको सिटमा बसेर बिहिबार शपथ ग्रहण गरेका छन्। शपथ लगतै प्रत्येक सांसदहरूलाई संघीय संसद सचिवालयले एक एकवटा झोला पनि उपलब्ध गराएको छ। उक्त झोलामा संविधान, प्रतिनिधि सभा नियमावली, संयुक्त बैठक सञ्चालन नियमावली राखिएको थियो। सुशीला कार्की प्रधानमन्त्री नियुक्त भएपछि उहाँले सुरुमा गरेको निर्णय हो जेनजी आन्दोलनबारे जाँचबुझ गर्न आयोग गठन गर्ने। गौरीबहादुर कार्की नेतृत्वको 3 सदस्यीय आयोगलाई दिएको कार्यदेशबारे राजपत्रमा पनि स्पष्ट लेखिएको थियो। सम्वत 2082 साल भदौ 23 र 24 गते काठमाडौँ लगायतका मुलुकका विभिन्न भागमा प्रदर्शनका क्रममा भएका भौतिक र मानवीय क्षतिको छानबिन गर्ने। आयोगलाई भदौ 23मा राज्यपक्षबाट भएको दमनको छानबिन गर्न र त्यसमा संलग्नमाथि कारबाहीको सिफारिस गर्ने कार्यदेश त थियो नै, साथसाथै भोलिपल्ट अर्थात् 24 भदौमा भएको विध्वंस, तोडफोड र आगजनीको जाँचबुझ गरी संलग्नहरूमाथि अनुसन्धान गर्न पनि भनिएको थियो। तर जाँचबुझ आयोगले आफ्नो 5.5 महिनाको कार्यकालको सम्पूर्ण ऊर्जा भदौ 23को अनुसन्धान र तथ्य पत्ता लगाउन केन्द्रित गरेको देखिएको छ। उसको अनुसन्धान भदौ 24का घटनाका बारेमा छिपछिपे कुराहरू छन्। यसै पनि आयोगका अध्यक्ष गौरीबहादुर कार्कीमाथि घटनाका बारेमा पूर्वधारणा राखेर तटस्थता देखाउन नसकेको आरोप खेपिरहेका बेला आलोचना हुने गरी आयोगले भदौ 23मा चाहिँ विस्तृत रूपमा आफूलाई केन्द्रित गरेर प्रतिवेदन बनाएको छ। जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा मुलुकका प्रमुख राजनीतिक शक्तिहरूबीच मतभिन्नता छ। एमाले र कङ्ग्रेसको देउवा पक्षले जेनजी आन्दोलनमा घुसपेट भएको विश्वास गर्छ अनि भोलिपल्टको घटनालाई योजनाबद्ध र षड्यन्त्र पनि टिप्पणी गर्छ। जेनजी आन्दोलन पक्षधरहरूले भने अघिल्लो दिनको घटनालाई दमन मान्छ, भोलिपल्टको विध्वंसमा आफूहरू संलग्न नभएको प्रतिक्रिया दिन्छन्। तर गत महिनाको निर्वाचनपछि जेनजी आन्दोलनको समर्थन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 बहुमतको नजिक छ। फरक फरक कोणबाट घटनालाई हेरिरहेकाले दुवैतर्फ सन्तुलन हुनुपर्ने आयोगले भदौ 24को घटनाको विस्तृत विवेचना गरेको देखिँदैन। राज्यका ठूला निकायको विध्वंसमा कस्ता समूहको हात थियो, उनीहरूको भूमिका के हो अनि कतिपय नेताहरूको घर आगलागीमा कस्ता पक्षहरू संलग्न थिए भन्ने बारे आयोगको अनुसन्धान गहिराईमा पुग्न सकेको देखिँदैन। साथै सन्तुलनको अभाव देखिन्छ। भदौ 23 को घटनापछि जाँचबुझ आयोगले कागजात अध्ययन, विश्लेषण, कतिपय व्यक्तिसँग बयान समेत लिएको छ। घटनाक्रमको सिलसिलेवार अध्ययन र विश्लेषण गरेको आयोगले त्यस क्रममा कयौं पाटाहरूलाई केलाएको देखिन्छ। राज्य शक्तिको प्रयोगबाट भएको दमन र हाताहातीमा जिम्मेवार पदाधिकारीको भूमिकाबारे विस्तृत विश्लेषण छ। आयोगले भदौ 24 को घटनाक्रम समेट्दै नसमेटेको भने होइन। प्रतिवेदनका केही खण्डमा भदौ 24 बारे पनि छ। भदौ 24 कै घटनाका कारण नेपाली सेनाको काम कारबाहीको विश्लेषण र आलोचना गरेको छ। तर अन्य कयौं पक्षहरूमाथि आयोग मौन छ। तुलना नै गर्ने हो भने भदौ 23 को भन्दा भोलिपल्ट जनधनको क्षति बढी छ। भदौ 23 गते 22 जनाको ज्यान गएकोमा भोलिपल्टको घटनामा 54 जनाको मृत्यु भएको देखिन्छ। अघिल्लो दिन 22 जनाको हाताहाती भए पनि खासै तोडफोड र विध्वंस भएको थिएन। भोलिपल्ट सुरक्षाकर्मीको गोली प्रहारबाट 20 जनाको मृत्यु भएको थियो भने बाँकी आगलागी र तोडफोडका क्रममा मारिएका थिए। प्रदर्शनकारीको आक्रमणबाट 3 जना प्रहरीको ज्यान गएको थियो। आयोगले किटान गरेको 85 अर्ब रुपियाँको क्षतिको ठूलो हिस्सा भोलिपल्टको घटनाले ओगट्छ। तर आयोगले प्रतिवेदन तयार गर्ने क्रममा आफ्ना सीमाहरू रहेको उल्लेख गर्दै भदौ 24 को घटनाको विस्तृत अनुसन्धान र विश्लेषण गर्न नसकेको बताएको छ। भदौ 24 गते देशभरि विभिन्न क्षेत्रहरूमा व्यापक रूपमा घटना भएकोमा सोको सूक्ष्म र समष्टिगत अनुसन्धान विश्लेषण गर्न समय सीमा, जनशक्ति र स्रोत साधन समेत पर्याप्त नभएको आयोगको प्रतिवेदनमा उल्लेख छ। बानेश्वर स्थित संसद भवनमा भएको आगलागीलाई अघिल्लो दिनको हाताहातीको खरो आक्रोश मान्ने हो भने पनि कयौं प्रश्नहरू अनुत्तरित छन्। सिंहदरबारमा किन आगलागी भयो? सर्वोच्च अदालतमा भएको आगलागीमा को को संलग्न थिए? शीतल निवासदेखि बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आगलागी गर्ने समूहमा कस्ता पृष्ठभूमिका मानिसहरू संलग्न थिए भन्ने बारे आयोगको प्रतिवेदन मौन छ। कयौं भिडियोको विश्लेषणबाट समग्र व्यक्तिहरूको पहिचान र उनीहरूको संलग्नताको मात्रा समेत खुल्न सक्थ्यो। आयोगले संलग्नता र दोषी पत्ता लगाउने मामिलामा भदौ 24लाई प्राथमिकता दिएको देखिँदैन। जाँचबुझ आयोगले भ्रष्टाचार र कुशासनले आक्रोशित युवा सामाजिक सञ्जालमाथिको प्रतिबन्धबाट आक्रोशित भएको र सडकमा आउँदा उक्त घटना भएको निष्कर्ष निकालेको छ। 22 जनाको हाताहातीपछिको आक्रोशमा 24 गते केही युवा सडकमा आए पनि लगतै भने आपराधिक प्रवृत्तिका व्यक्तिहरू त्यसमा मिसिएको आयोगको निचोड छ। केही समयपछि आपराधिक प्रवृत्ति र लुटेरा समूहहरू प्रदर्शनमा मिसिएर लुटपाट, आगजनी र तोडफोडमा संलग्न भएको भन्दै आयोगले तिनीहरूका कारण स्थिति अराजक भएको निचोड निकालेको छ। त्यस्ता आपराधिक र लुटेरा समूहमा को को संलग्न थिए भन्ने बारे भने प्रतिवेदन मौन छ। वरिष्ठ अधिवक्ता एवं नेकपा एमालेका नेता अग्नि खरेल नेतृत्वको पूर्वाग्रहपूर्ण धारणाका कारण आयोगको प्रतिवेदन सन्तुलित र तटस्थ हुन नसकेको आरोप लगाउनुहुन्छ। उहाँका अनुसार पहिले नै एउटा दृष्टिकोण तय गरेर हिँडिसकेको व्यक्तिलाई आयोगको जिम्मेवारी दिएकाले समस्या भएको हो। अबको बीटीएस रिपोर्टले कति खुल्ला त? भदौ 24मा भएको शान्तिपूर्ण प्रदर्शन बाहेक आगजनी, हिंसा र तोडफोडका घटनामा को को संलग्न हुन्, उनीहरूको भूमिका के हो र उनीहरू सङ्गठित रूपमा गएका थिए वा आक्रोशित मात्रै थिए भन्ने बारे प्रतिवेदन मौन छ। सुरुदेखि नै आयोगका पदाधिकारीहरूमाथि विपक्षीहरू, खास गरी एमाले र देउवा पक्षीय कङ्ग्रेस नेताहरूले लगाएको आरोपलाई खण्डित गर्ने गरी प्रतिवेदन सन्तुलित बन्न सकेको देखिँदैन। बरु भदौ 24मा आफूलाई केन्द्रित गर्नुपर्नेमा उसले निश्चित स्रोत र सीमाहरूको कारण देखाएको छ। भदौ 24 गतेका घटनाहरू काठमाडौँमा मात्रै सीमित नभई पुरै देश नै प्रभावित हुन पुगेको छ। आगलागी र तोडफोड र लुटपाटका घटनाहरू व्यापक छन्। आयोगको निश्चित सीमाका कारण सम्पूर्ण क्षेत्र छानबिनको दायरामा समेट्न नसकिने अवस्था छ, प्रतिवेदनमा भनिएको छ। भदौ 24 को हिंसात्मक क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउन सहज हुने गरी विवरण र सामग्रीहरू प्रतिवेदनमा संलग्न गरिएको छ। जाँचबुझ आयोगले भोलिपल्टको घटनामा संलग्नहरूका बारेमा प्रतिवेदनमा संलग्न गरेको भेटिँदैन। बरु उसले तयार पारेको अनुसूचीमा ती नामहरू समावेश भएको हुन सक्छ, तर अनुसूची सार्वजनिक नभएकाले त्यसमा के कस्ता विवरण छन् भन्ने बारे सार्वजनिक भएको छैन। अहिलेसम्मको छानबिनबाट भदौ 24 का घटनाहरूमा कसैलाई पनि मुद्दा चलाउन मिल्ने गरी सिफारिस गर्ने प्रमाण सङ्कलन नभएको भन्दै आयोगले संलग्नहरूको पहिचान हुन नसक्नुलाई निश्चित कार्यदेश र छोटो अवधि भनी व्याख्या गरेको छ। उसले अब भने सरकारी विज्ञसहितको अनुसन्धान टोलीले विभिन्न प्रमाण सङ्कलन गरेर संलग्नहरूको भूमिका खोज्नुपर्ने भनेको छ। त्यसक्रममा सीसीटीभी फुटेज, सामाजिक सञ्जाल, पीडित र अन्य स्रोतबाट प्राप्त भिडियो क्लिपहरू भिडाउन सुझाव दिएको छ। आयोगले घटनाका बारेमा त्यो ठाउँ वरपर रहेका टेलिफोन टावरहरूसँग सम्पर्कमा रहेका फोनहरूको विवरण तयार पारेको छ। यो विवरणबाट घटनाका बारेमा त्यहाँ भौतिक रूपमा उपस्थित हुनेहरूको विवरण खुल्ने आयोगको दावी छ। आयोगले बीटीएस रिपोर्ट पनि समावेश गरेको उल्लेख गरेको छ। व्यक्तिले बोक्ने फोनले सम्पर्क गर्ने टावरसँगको रेकर्डका आधारमा तयार हुने बीटीएस रिपोर्टले कुन समयमा व्यक्ति कहाँ थियो भन्ने सम्मको जानकारी दिन्छ, तर त्यतिका आधारमा ऊ कुनै अपराध वा घटनामा संलग्न थियो वा थिएन भन्ने खुल्दैन। सरकारलाई प्रतिवेदन बुझाएपछि अनलाइन खबर.कमसँगको संक्षिप्त कुराकानीमा आयोगका प्रवक्ता एवं सदस्य विज्ञानराज शर्माले 23 गतेको तुलनामा 24 गतेको घटना अलि बृहत खालको रहेको दावी गर्नुभएको छ। उहाँले भन्नुभएको छ, 24 गते अलि बृहत छ, छोटो समयमा 24 गतेका सबै घटनाहरू प्रतिवेदनमा आउँदैनन्, तर हामीले भोलिको अनुसन्धान गर्नलाई एउटा आधार बनाइदिएका छौँ।
जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गतेका घटनाबारे जाँचबुझ गर्न गठित आयोगले प्रदर्शन र ध्वंसात्मक गतिविधि नियन्त्रणमा नेपाली सेनाबाट अपेक्षाकृत सहयोग नभएको निष्कर्ष निकालेको छ। आयोगले राज्यका केही संवेदनशील निकायको सुरक्षामा सेनाले अग्रसरता लिनुपर्नेमा निष्क्रिय बसेको भन्दै प्रश्न उठाएको छ। आयोगले नेपाली सेनाको मूलभूत सङ्गठनलाई दोष नदिई केही निश्चित गढ र टुकडीहरूलाई जिम्मेवार ठहराएको छ। त्यसक्रममा उसले नेपाली सेनाका केही गढका प्रमुखहरूलाई कारबाहीको सिफारिस गरेको छ। काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले सेनाबाट सहयोग नपाएको भनी जाँचबुझ आयोगमा गुनासो गर्नुभएको थियो। प्रतिवेदन अनुसार भदौ 23 को सिंहदरबारको नरसिंह दलबाट 12:45 बजे नेपाली सेनाको टोली बानेश्वर मुभ भएको रहेछ। प्रदर्शनकारीहरू सेनाको टायरमुनि सुतेर सेनाको ट्रक अगाडि बढ्न दिएनन्। त्यसले गर्दा टुकडी 3 बजे मात्रै घटनास्थल पुगेको थियो। आयोगले सैनिक टोलीले प्रदर्शनकारीलाई सम्झाइ बुझाइ ट्रकबाट निकाल्न सक्नुपर्नेमा वा पैदलै त्यसतर्फ जानुपर्नेमा नगएको भनी प्रश्न उठाएको छ। 19 जनाको ज्यान जाने गरी घटना भएको राति नेपाली सेनाको टुकडी त्यहीँ बसेको थियो। तर भोलिपल्ट बिहान बानेश्वर स्थित संसद भवनमा आगजनी गर्न थालेपछि नेपाली सेनाको टुकडी त्यहाँबाट निस्किएर गएको रहेछ। आयोगले जिल्ला सुरक्षा समितिमा नेपाली सेनाको प्रतिनिधित्व र भूमिकाबारे समेत विश्लेषण गरेको छ। यस्तै शीतल निवास नै जोगाउन नसक्ने भन्दै प्रश्न गरेको छ। जाँचबुझ आयोगले संसद भवन बाहेक भदौ 24मा सिंहदरबार, शीतल निवास अनि बालुवाटारको आगजनी र केही ठाउँमा भएको लुटपाटको विश्लेषण गरेको छ। सिंहदरबारमा नेपाली सेनाले नै सुरक्षा दिइरहेको छ। अहिलेको नयाँ प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको अघिल्तिर एउटा भवनमा नेपाली सेनाको गढ नै बस्ने गरेको छ। त्यो दिन सुरुमा प्रहरीसँग मिलेर सेनाले नै प्रदर्शनकारीलाई बाहिर पठाएको थियो। तर दोस्रो पटक प्रदर्शनकारीहरू भित्र छिर्न खोज्दा गृह मन्त्रालयको भवन जाने बाटोमा सेनाको टुकडी निष्क्रिय भएको आयोगको निष्कर्ष छ। आयोगले राष्ट्रपतिको संवैधानिक भूमिका, उहाँको कार्यालयको सुरक्षा र ऐतिहासिक शीतल निवासको संरक्षणमा नेपाली सेनाले गरेको त्रुटि समेत औँलाएको छ। आफ्नै परमाधिपति र उनी बस्ने राष्ट्रपति भवनको विशेष महत्त्व हुने भन्दै आयोगले त्यसको सुरक्षा सेनाको जिम्मामा रहनुलाई विशेष जिम्मेवारी भनेको छ। भदौ 24मा प्रदर्शनकारीहरू शीतल निवासभित्र पस्दा नेपाली सेनाका सकल दर्जाका अफिसर र जवानले प्रभावकारी रूपमा प्रतिरोध गर्न नसकेको आयोगको निष्कर्ष छ। जाँचबुझ आयोगले प्रतिवेदनमा भनेको छ, नेपाली सेनाका सकल दर्जाका अफिसर र जवानले प्रभावकारी रूपले प्रतिरोध नगर्दा ऐतिहासिक राष्ट्रपति भवन शीतल निवासको पुरातात्विक भवनमा आगजनी भई ऐतिहासिक भवन लगायत दस्तावेजहरू समेत जलेर नष्ट भए। सिंहदरबार र राष्ट्रपति भवन शीतल निवास जस्ता महत्त्वपूर्ण भवनमा सेनाले सक्रियता देखाएको भए त्यो दिन फरक अवस्था हुन सक्ने आयोगको विश्लेषण छ। यी महत्त्वपूर्ण संरचनामा चारैतर्फ नेपाली सेनाको बख्तरबन्द गाडीसहित नेपाली सेनाको तैनाती भएको भए प्रदर्शनकारीहरू संयमित हुन सक्ने आयोगको आकलन छ। आयोगले प्रतिवेदनमा भनेको छ, समयमा नै परिचालन भएको र प्रदर्शनकारीलाई प्रहरीले भित्र प्रवेश गर्न नदिई बाहिर नै रोकी उक्त घेराहरू सुरक्षित राख्न सक्ने बलियो सम्भावना थियो। जाँचबुझ आयोगको विश्लेषण अनुसार प्रधानमन्त्री निवासमा पनि यस्तै घटना दोहोरियो। प्रदर्शनकारीको भिड प्रधानमन्त्री निवासमा प्रवेश गर्न खोज्दा सुरुमा सुरक्षाकर्मीले रोक्न खोजे पनि केही बेरमा भिड बढ्दै गएको थियो अनि सुरक्षाकर्मीहरू बिस्तारै पछि हटे। प्रदर्शनकारीहरू निर्बाध रूपमा भित्र गएर तोडफोड र आगजनी गर्न थाले। आयोगले आफ्नो निष्कर्षमा भनेको छ, सुरक्षाको मूल जिम्मेवार लिएको नेपाली सेना तत्कालीन कमान्डरले आफ्नो कर्तव्य पूरा गरेको देखिएन र राज्यले ठूलो क्षति बेहोर्नु परेको थियो। आयोगमा आफ्नो भनाइ राख्ने क्रममा सैनिक अधिकारीहरूले पनि भिड नियन्त्रणको अग्रपंक्ति नदेखिनुलाई संयमता मानेको थियो। त्यस क्रममा बल प्रयोग गरेको भए हताहत र घाइतेहरू बढ्न सक्ने सम्भावना रहेको भन्दै आयोगले त्यस क्रममा आफूहरूले लाइफ ओभर प्रपर्टीको सिद्धान्तले अन्य भौतिक संरचना र सम्पत्तिको संरक्षणभन्दा व्यक्तिको जीवज्यानको संरक्षणलाई ज्यादा प्राथमिकता दिन्छ। सेनाको दाबी अनुसार 23 भदौको छलफलपछि भोलिपल्ट बिहानै 5 बजेदेखि कर्फ्यू लगाउने योजना बनेको थियो। तर स्थानीय प्रशासनले भोलिपल्ट बिहान 8:30 बजे मात्रै कर्फ्यू लगाएको र त्यसले गर्दा बिहानैदेखिको भिड नियन्त्रणको योजना प्रभावकारी हुन नसकेको निष्कर्ष छ। यस्तै आयोगले आफ्नो प्रतिवेदनमा 4 ठाउँका घटनाबारे नेपाली सेनाको भूमिकाबारे विश्लेषण गरेको छ। उसले सिंहदरबार स्थित नरसिंह दलका कमान्डर, राष्ट्रपति भवन शीतल निवासका कमान्डर अनि सङ्घीय संसद भवन परिसर बानेश्वर तथा प्रधानमन्त्री निवास बालुवाटारमा सुरक्षार्थ खटिएका नेपाली सेनाको कमान्डरहरूले आफ्नो कर्तव्य पूरा गरेको नदेखिएको निष्कर्ष निकालेको छ। आयोगमा बयान दिने क्रममा उपत्यका बाहिर पनि केही प्रमुख जिल्ला अधिकारीले पनि सहयोग माग्दा नेपाली सेनाले सहयोग नगरेको गुनासो गरेका थिए। आयोगले सबै घटनाको विश्लेषण गरेर हतियारसहितको सेना सडकमा आएको भए प्रदर्शनकारीमा डर पैदा भई थप क्षति रोक्न सकिन्थ्यो भन्ने निष्कर्ष निकालेको छ। केही कमान्डरहरूमाथि प्रश्न गरेको आयोगले समग्र सेनाको भूमिकाको प्रशंसा गरेको छ। प्रदर्शनकारीहरूको आक्रमणमा परेका विशिष्ट व्यक्तिहरूको उद्धार गरेको, प्रहरी वृत्त महाराजगञ्जको छतमा फँसेका प्रहरीको उद्धार गरेको अनि भदौ 24 पछि शान्ति सुरक्षा कायम राख्न भूमिका खेलेको भन्दै सेनाको भूमिकाको प्रशंसा गरेको छ। भदौ 24मा दिउँसो 2 बजे प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि राति 10 बजे मात्रै सेना परिचालन भएकोमा प्रश्न उठाउँदै आयोगले त्यसपछिको भूमिकाको प्रशंसा गरेको छ। आयोगले प्रतिवेदनमा भनेको छ, त्यो रात नेपाली सेना परिचालन नभएको भए भोलिपल्ट झनै ठूलो धनजनको क्षति भई राष्ट्रिय अस्तित्व नै सङ्कटमा पर्न सक्थ्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सुशासनलाई आफ्नो मूल मन्त्र बनाउँदै सार्वजनिक सेवामा सुधार र डिजिटलाइजेसन मार्फत संस्थागत शुद्धिकरणलाई प्राथमिकतामा राख्ने बताउनु भएको छ। पद तथा गोपनीयताको शपथ लिनुअघि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल ऐतिहासिक रूपमा पुरानो देश भए पनि संस्थागत अभ्यासको दृष्टिले पछाडि रहेको उल्लेख गर्दै राज्य सञ्चालनमा प्रणालीगत सुधार अपरिहार्य रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले देशको पहिचान र अस्तित्व पुरानो भए पनि संस्थागत अभ्यास कमजोर रहेको औँलाउँदै प्रभावकारी शासनका लागि आधुनिक प्रणाली र नीतिगत स्पष्टता आवश्यक रहेको बताउनु भएको छ। मुलुकलाई संस्थागत राजकाजको अभ्यासतर्फ अगाडि बढाउने विषय पार्टी र सरकारको प्राथमिकतामा रहेको उहाँको भनाइ थियो। नेकपा एमालेका सांसद क्षितिज थेबेले बलियो राष्ट्रिय अर्थतन्त्र निर्माण र गरिबी निवारणका लागि आफ्नो पार्टीले संसदमा प्रभावकारी भूमिका खेल्ने बताउनु भएको छ। पद तथा गोपनीयताको शपथअघि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको। थेबेले दुई तिहाईको जनादेश पाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना दिँदै यो ठूलो जनमतलाई राष्ट्र निर्माण र मुलुकको समृद्धिमा सदुपयोग गर्न सुझाव दिनुभयो। उहाँले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन सरकारको तर्फबाट सार्वजनिक भइसकेपछि आफ्नो धारणा राख्ने बताउनु भएको छ। गत फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनबाट निर्वाचित सांसदहरूले बिहिबार दिउँसो 2 बजे पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले कानुन मन्त्रालयमा फाइल अड्किने गरेको गुनासोलाई स्पष्ट कार्यतालिका बनाएर सम्बोधन गर्न निर्देशन दिनुभएको छ। बिहिबार मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा उहाँले अन्य मन्त्रालयमा जाँदा आफूले कानुन मन्त्रालयमा आउने फाइलहरू अड्केर बस्ने गरेको गुनासो आएको बताउनु भएको छ। उहाँले कानुनी अस्पष्टता, सम्बन्धित निकायबाट आवश्यक जानकारी समयमै नआउने र आपसी समन्वय अभावका कारण काममा ढिलाइ हुने गरेको बताउनु भएको छ। उहाँले समस्या समाधानका लागि कर्मचारीहरू आफै सक्रिय हुनुपर्नेमा जोड दिनुभयो। आवश्यक परे सम्बन्धित मन्त्रालयका अधिकारीलाई मन्त्रालयमै बोलाएर वा स्वयं फाइल लिएर सम्बन्धित निकायमा पुगेर छलफल गर्न उहाँले आग्रह गर्नुभयो। मन्त्री सिन्हाले सुशासनका लागि समयसीमा निर्धारण गरेर काम गर्न आग्रह गर्नुभयो। मन्त्रालयमा दर्ता भएका फाइल कति दिनभित्र टुङ्गो लाग्ने भनेर स्पष्ट मापदण्ड तयार गरेर काम गर्न उहाँको सुझाव छ। उहाँले सुशासनका लागि राम्रो सिस्टम बनाउनु पर्ने र सिस्टम बनाउने काम कर्मचारीको भएको बताउनुभयो। केही कर्मचारीका कारण सम्पूर्ण निजामती सेवामाथि नकारात्मक धारणा बनेको उल्लेख गर्नुहुँदै उहाँले त्यसलाई चिर्न आवश्यक रहेको बताउनु भएको छ। त्यस्तै उहाँले चाहेर पनि पोखरा र भैरवा विमानस्थललाई सञ्चालनमा ल्याउन नसकेको बताउनुभयो। विदाई कार्यक्रममा उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई प्रभावकारी रूपमा सञ्चालनमा ल्याउन नसकिएको स्वीकार गर्नुभयो। पर्यटन मन्त्रालय आफूले सम्हाल्दै गर्दा अत्यन्त अव्यवस्थित अवस्थामा पाएको उहाँले बताउनु भएको छ। उहाँले ठूला पूर्वाधार निर्माण भए पनि तिनलाई सञ्चालन गर्ने स्पष्ट र कार्यान्वयन योग्य योजनाको अभाव रहेको बताउनु भएको छ। उहाँले आफू मन्त्री भएपछि पोखरा र भैरवा विमानस्थल सञ्चालनका लागि कार्ययोजना र सुझाव तयार पारेको बताउनु भएको छ। कार्ययोजना बनाए पनि निर्वाचनको कारण ठोस रूपमा कार्यान्वयनमा ल्याउन नसकेको बताउनु भएको छ। उहाँले युरोपियन युनियनको कालो सूचीमा रहेको नेपालको हवाई क्षेत्रबाट कालो सूचीबाट हटाउन आवश्यक सुधारको काम थालिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार नागरिक उड्डयन प्राधिकरण सुधारको मार्गमा अगाडि बढ्न थालेको छ। युरोपियन युनियनका आवासीय राजदूतले पनि नेपाललाई कालो सूचीबाट हटाउनेमा सकारात्मक जवाब दिएको उहाँको भनाइ छ। उहाँले हवाई सुरक्षामा सुधार ल्याउन काठमाडौँमा हेलिकप्टर चालकका लागि आवश्यक तालिम सञ्चालन गरिएको पनि जानकारी दिनुभएको छ। यसअघि यस्तो तालिमका लागि विदेश जानुपर्ने बाध्यता रहेको थियो। स्वदेशमै तालिम उपलब्ध हुनु महत्त्वपूर्ण उपलब्धि भएको उहाँको तर्क थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको रूपमा बालेन शाहको शपथ ग्रहण कार्यक्रमको व्यवस्थापन मिलाइदिन मुख्य सचिवलाई अनुरोध गरेको छ। महासचिव कविन्द्र बुर्लाकोटीले मुख्य सचिवलाई पत्र लेख्दै शपथ ग्रहण कार्यक्रमको सम्पूर्ण व्यवस्थापन मिलाइदिन भन्नुभएको छ। चैत 12 गते नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण भएको छ। चैत 13 गते भने प्रधानमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले शपथ ग्रहण गर्दै हुनुहुन्छ। शपथ ग्रहण समारोह मध्याह्न 12:34 बजे शीतल निवासमा हुनेछ। उक्त शपथ ग्रहण समारोहमा 7वटा शङ्खबाट शङ्खनाद हुने, 108 जना बटुकबाट स्वस्ति शान्ति वाचन गर्ने, 16 जना बौद्ध भिक्षुबाट अष्टमङ्गल पाठ गरिने कार्यक्रम समेत रहेको छ। त्यस्तै बालेनले दिउँसो 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पद बहाली गर्ने तयारी रहेको छ। भदौ 23 र 24 गते राजधानीमा भएको जेनजी प्रदर्शनका क्रममा भएको हिंसा दमन र लुटपाटको घटनाबारे जाँचबुझ आयोगले प्रदर्शनलाई उग्र बनाउने टिओबी ग्रुपका सदस्यहरूलाई फौजदारी संहिता अनुसार कारबाही गर्न सिफारिस गरेको छ। आयोगको प्रतिवेदन अनुसार भदौ 23 गते चावैल ओम अस्पताल नजिकबाट धोबीखोला करिडोर हुँदै बिजुली बजार पुगेको टिओबी ग्रुपका व्यक्तिहरूले नयाँ बानेश्वरमा प्रदर्शनकारीहरूलाई उक्साउने र शान्ति भङ्ग गर्ने कार्य गरेका थिए। ती व्यक्तिहरूले भिडलाई नियन्त्रण बाहिर पुर्याई हिंसा भड्काएको ठहर गर्दै आयोगले फौजदारी संहिताको दफा 35 बमोजिम उनीहरूमाथि मुद्दा चलाएको।
भनेको छ। सोही दिन संसद भवन परिसरमा गोली चलेको घटनामा संलग्न नेपाल प्रहरी र सशस्त्र प्रहरीका जिम्मेवार अधिकृत र जवानहरूलाई पनि जवाबदेही बनाउनु पर्ने प्रतिवेदनमा उल्लेख छ। भदौ 24 गते पूर्व प्रधानमन्त्री देउवा लगायतका नेताहरूको घरमा भएको आक्रमण र आगजनीको घटनालाई आयोगले केवल जनाक्रोश मात्र भन्न नमिल्ने स्पष्ट पारेको छ। देउवा निवासमा जलेको वा नजलेको अवस्थामा भेटिएको ठूलो परिणामको रकमको स्रोत र वैधानिकतामाथि प्रश्न उठाउँदै आयोगले यसमा कानुन बमोजिम गहिरो अनुसन्धान हुनुपर्ने माग गरेको छ। प्रदर्शनका क्रममा भएका तोडफोड, लुटपाट र आगजनीमा राजनैतिक दलका नेता तथा कार्यकर्ताहरूको समेत संलग्नता रहेको तथ्य आयोगले सार्वजनिक गरेको छ। अनुसन्धानलाई निष्कर्षमा पुर्याउन आयोगले विभिन्न सीसीटीभी फुटेज, श्रव्य दृश्य सामग्री, नेपाल टेलिकम र एनसेलबाट प्राप्त बीटीएस डाटालाई मुख्य आधार बनाएको छ। चैतको शुक्ल अष्टमी अर्थात् चैते दशैं। यस अवसरमा काठमाडौँ उपत्यकासहित देशभरका विभिन्न शक्तिपीठ एवं देवीका मन्दिरहरूमा बिहानैदेखि भक्तजनको ठूलो भिड लागेको छ। विशेष गरी काठमाडौँको भद्रकाली, मैतीदेवी, नक्साल भगवती, शोभा भगवती र गुहेश्वरी मन्दिरमा पूजा आजा र दर्शन गर्नेहरूको घुइँचो लागेको थियो। चैते दशैंका दिन देवीको उपासना गर्नाले सुख, शान्ति र मनोकामना पुरा हुने धार्मिक विश्वास रहेको छ। उपत्यका बाहिर गोर्खाको मनोकामना, पोखराको बिन्दवासिनी, बागलुङ कालिका, ताप्लेजुङको पाथिभरा लगायतका प्रसिद्ध मन्दिरहरूमा दर्शनार्थीको विशेष उपस्थिति रहेको थियो। वर्षमा दुई पटक मनाइने दशैंमध्ये चैतमा मनाइने यो दशैंलाई सानो दशैंका रूपमा पनि लिइन्छ। असोजको बडा दशैं जस्तै यस दिन पनि शक्तिपीठहरूमा भगवतीको विशेष पूजा गरिएको छ। चैते दशैंको भोलिपल्ट अर्थात् चैत शुक्ल नवमीका दिन रामनवमी पर्व मनाइन्छ। भगवान श्रीरामको जन्म जयन्तीका अवसरमा राम मन्दिरहरूमा विशेष उत्सव हुने गर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले सांसदका रूपमा शासकीय सुधारमा इमान्दार प्रयास गर्ने बताउनु भएको छ। बिहिबार संसदको शपथ लिन सिंहदरबार पुगेका बेला पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै वाग्लेले तनहुँका जनताको आकांक्षा अनुसार आफूले काम गर्ने बताउनु भएको छ। सांसदको रूपमा सुधार गर्न एकदम इमान्दार प्रयास गर्छौँ, वाग्लेले भन्नुभयो। हाम्रो जुन बाचापत्र छ त्यसै अनुसार काम गर्छौँ। मूलत तनहुँका जनताको चाहना अनुरूप आफूले काम गर्ने उहाँले बताउनुभयो। तनहुँका दाजुभाइ दिदीबहिनीले बढीभन्दा बढी मतले मलाई जिताएर पठाउनु भएको छ। देशको सुशासन र समृद्धि, तनहुँको विकास निर्माण, त्यहाँका जनताहरूको सुशासनप्रतिको आकांक्षा र त्यसअनुसार काम गर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह शपथ ग्रहण समारोहमा पुग्नुभयो। उहाँ सिलाम साकमा लगाएर शपथ ग्रहण समारोहमा सहभागी हुनुभएको थियो। किराँती संस्कृतिमा यसलाई शुभको सङ्केत मानिन्छ। मृत्यु र अपशकुनको बाटो छेक्ने पवित्र सङ्केत मानिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी नवनिर्वाचित सांसद प्रतिभा रावलले जेन्जी आन्दोलनको दमनबारे जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन कार्यान्वयन हुनुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण कार्यक्रममा पुग्नुभएकी उहाँले सञ्चारकर्मीसँगको कुराकानीका क्रममा सो कुरा बताउनु भएको हो। उहाँले उक्त विषय आफ्नो पार्टीको बाचापत्रमा पनि उल्लेख भएको जानकारी गराउँदै कार्यान्वयन हुनुपर्ने बताउनु भएको छ। नो if no but प्रतिवेदन कार्यान्वयन हुनुपर्छ। हाम्रो पार्टीको बाचापत्रमा पनि दोस्रो नम्बरमै त्यो विषय उल्लेख गरेका छौँ, उहाँले भन्नुभएको छ। यद्यपि प्रतिवेदनबारे थप प्रतिक्रिया पार्टीको केन्द्रीय समितिको बैठकपछि गर्ने बताउनु भएको छ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले जनताको आशा अपेक्षा पूरा गर्न मेहनत गर्ने जनाएका छन्। शपथ ग्रहण समारोहमा सहभागी हुन सिंहदरबार पुग्नुभएका उहाँहरूले पत्रकारहरूसँग कुराकानी गर्दै सो कुरा बताउनु भएको। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद दीपक बोहराले रवि लामिछाने र बालेन शाहले काम गर्न सक्छन् भन्ने आशा गरेर जनताले जिताएर संसदमा पठाएको भन्दै त्यो आशा मर्न नदिने बताउनु भएको छ। यस्तै राप्रपा सांसद ज्ञानेन्द्र शाहीले सुशासनको पक्षमा आवाज निरन्तर उठाउने बताउनु भएको छ। मुलुकलाई सुशासन र विधिको शासनको आधारमा अगाडि बढाउन भूमिका खेल्ने बताउनु भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनालले जवाबदेहिता, पारदर्शिता र इमान्दारिताले जनताको सपना पूरा गर्ने बताउँदै सोही अनुसार भूमिका निर्वाह गर्ने बताउनु भएको छ। सांसद सागर ढकालले देखिने गरी जनताले अनुभूत गर्ने गरी काम गर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी अर्की सांसद निशा डाँगीले अझ बढी जिम्मेवारी बढेको महसुस गरेको बताउनु भएको छ। नेकपा एमालेका नवनिर्वाचित सांसदहरूलाई पार्टी मुख्यालय च्यासलमा बोलाइएको छ। शपथ लगत्तै 3 बजे सांसदहरूलाई पार्टी कार्यालयमा निम्त्याइएको थियो। राष्ट्रिय सभाका सांसदहरूलाई समेत बोलाइएको उक्त बैठकमा अध्यक्ष केपी शर्मा ओलीले संसदमा पार्टीको भूमिका र समसामयिक विषयमा ब्रिफिङसहित विशेष निर्देशन दिएको बताइएको छ। हालै सम्पन्न प्रतिनिधि सभा चुनावबाट एमालेबाट प्रत्यक्षतर्फ 9 र समानुपातिकतर्फ 16 गरी 25 सांसद निर्वाचित भएका छन्। नेपाली कङ्ग्रेसका नेता डाक्टर प्रकाश महतले पार्टीमा एकता कायम गर्न सबै तहको भूमिका जरुरी रहेको बताउनु भएको छ। पार्टीको केन्द्रीय कार्य समितिले 15औं महाधिवेशनको कार्यतालिका पारित गरेको भोलिपल्ट उहाँले एकता कायम गर्नका लागि सबै तहको भूमिका जरुरी रहेको बताउनु भएको छ। पार्टीको जिम्मेवारीमा रहनुभएका साथीहरूले विशिष्ट चुनौतीपूर्ण अवस्थामा एकतामा जोडिने परिस्थिति निर्माणका लागि योगदान पुर्याउन सबै तहको भूमिका जरुरी छ, उहाँले भन्नुभयो।
यस किसिमबाट पनि हामी आफ्नो तहबाट भूमिका निर्वाह गर्न लागौँ। मानसिक र भौतिक रूपमा एकीकृत हुन नसके पार्टी बलियो हुन नसक्ने भन्दै उहाँले अहिलेको विशिष्ट चुनौतीपूर्ण अवस्थामा झन सम्भव नहुने जिकिर गर्नुभएको छ। जबसम्म हामी मानसिक र भौतिक रूपमा एकीकृत हुन सक्दैनौँ, यो पार्टी बलियो हुन सक्दैन। महतले भन्नुभएको छ, अहिलेको जुन विशिष्ट चुनौतीपूर्ण अवस्थामा यो झन सम्भव हुँदैन। महतले पार्टी पङ्क्तिमा रहेको निराशाको अवस्थालाई आशामा रूपान्तरित गर्न आवश्यक रहेको बताउनु भएको छ। निवर्तमान प्रवक्ता समेत रहनुभएका महतले पार्टीमा सहमतिको वातावरण निर्माणका लागि आफ्नो तहबाट हुने योगदान गर्न तयार रहेको बताउनु भएको छ। सिटी सफारीमा यात्रा गरेकी किशोरीमाथि जबरजस्ती करणी गरेको आरोपमा सुनसरीको रामधुनीबाट एकजना चालक पक्राउ परेका छन्। चैत 6 गते साँझ 17 वर्षीय किशोरीलाई धरानको जंगलमा लगेर कुटपिट गरी जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले सिटी सफारी चालक 26 वर्षीय रोशन विश्वकर्मालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी चन्द्र खड्काका अनुसार पीडित किशोरी धरान स्थित घर गएर मोरङ फर्किन लागेको अवस्थामा बलात्कृत भएकी थिइन्। उनी त्यो दिन बेलुकी भोटेपुल चोकमा गाडी पर्खेर बसेकी थिइन्। त्यति बेलै सफारी चालकले अरू गाडी यहाँ नरोकिने भन्दै बस स्ट्यान्डसम्म पुर्याइदिने भनेर आफ्नो सफारीमा चढाएका थिए, तर उनले साकेला पार्क नजिकै जंगलमा लगेर जबरजस्ती करणी गरेको प्रहरीले जनाएको छ। पीडित युवतीले दिएको किटानी जाहेरीमा आरोपीले साकेला पार्क नजिकको जंगलमा लगी कुटपिट गर्नुका साथै जबरजस्ती करणी गरी मोबाइल लुटेर लगेको उल्लेख छ। पक्राउ परेका विश्वकर्मा विरुद्ध अपहरण र जबरजस्ती करणी मुद्दा चलाउने प्रहरीको तयारी छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जेनजी आन्दोलनका घटना जाँचबुझ गर्न गठित आयोग निष्पक्ष छानबिनका लागि बनेको होइन भन्ने धारणा आयोगकै प्रतिवेदनले पुष्टि गरेको टिप्पणी गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत यो टिप्पणी गर्नुभएको। कार्की आयोग र आम निर्वाचन 2082 एल्गोरिदम मार्फत नेपाली समाजमा परेको प्रभावलाई राजनीतिक र कानुनी वैधता दिने प्रयास थियो भन्ने कुरा स्पष्ट छ, महासचिव पोखरेलले भन्नुभएको छ। सोही अनुसार निर्वाचनको परिणाम र आयोगको प्रतिवेदन आएको छ। उहाँले निर्वाचन र आयोगको प्रतिवेदनसँगै नेपाली राजनीति नयाँ मोडतर्फ अग्रसर रहेको समेत उल्लेख गर्नुभएको छ। एल्गोरिदमको प्रयोगबाट लोकप्रियतावाद, अराजकतावाद र अवसरवादको मिश्रणबाट नयाँ शक्तिको उदय भएको छ। अबको बाटो सजिलो नहुन सक्छ। राष्ट्र र लोकतन्त्र दुवैले केही समय चुनौतीको सामना गर्नुपर्ने देखिन्छ, उहाँको भनाइ छ। यस्तो अवस्थामा नयाँ शक्ति र नेतृत्वलाई उनीहरूको दृष्टिकोण अनुसार काम गर्ने अवसर दिनु र जनतालाई प्रत्यक्ष अनुभव मार्फत मूल्याङ्कन गर्न दिनु नै सम्भवतः विवेकपूर्ण कदम हुने उहाँको धारणा रहेको छ। यो साताको अन्तिममा पश्चिमी वायु पुनः सक्रिय हुने सम्भावना देखिएको छ। त्यसको प्रभावले हावाहुरी, मेघगर्जनसहित हल्कादेखि मध्यम खालको वर्षा हुने प्रक्षेपण गरिएको छ। मौसम पूर्वानुमानका विभिन्न मोडलहरूले अहिलेको प्रणालीको प्रभावले पूर्वदेखि पश्चिमसम्म वर्षा हुने सम्भावना देखाएको छ। तर पूर्वी नेपालमा बढी र पश्चिम नेपालमा कम प्रभाव पर्ने सम्भावना छ। जल तथा मौसम विज्ञान विभागका मौसमविदहरूले पनि आगामी शुक्रबार र शनिबार पानी पर्ने प्रक्षेपण गरेका छन्। विभागका वरिष्ठ मौसमविद वरुण पौडेलले काठमाडौँ उपत्यकामा शुक्रबार र शनिबार हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। यसअघि चैत 6 र 7 गते काठमाडौँ उपत्यकासहित अधिकांश स्थानमा हावाहुरी र असिनासहित पानी परेको थियो। जल तथा मौसम विज्ञान विभागका मौसमविद विनु महर्जनले बिहिबारदेखि नै यसको असरको संकेत देखिन थाल्ने बताउनु भएको छ। शुक्रबार र शनिबार पानी पर्ने सम्भावना छ, त्यसको संकेत बिहिबारदेखि नै देखिन थाल्छ, महर्जनले बुधबार दिउँसो भन्नुभएको छ। उहाँका अनुसार शुक्रबार र शनिबार दुवै ठाउँमा हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। प्री मनसुनको समय भएकाले यति बेला हावाहुरी चल्ने र चट्याङका घटना बढी हुने भएकाले सतर्कता अपनाउन सुझाव दिएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। इरानसँग युद्ध अन्त्यका लागि प्रयास भइरहेका समाचार आइरहेको बेला अमेरिकाले खाडी क्षेत्रमा हजारौं सैनिक पठाएको छ। इरानले अमेरिकी सैनिक खाडी देशतर्फ परिचालित हुनुलाई इरानको कुनै टापु कब्जा गर्ने उद्देश्य हुन सक्ने आशंका गरेको छ। इरानका सभामुख मोहम्मद बघेर गलिबाफले यदि कुनै छिमेकी देशले शत्रुहरूलाई इरानको कुनै टापु कब्जा गर्न सहयोग गरेमा त्यस देशमाथि पनि आक्रमण गर्ने चेतावनी दिएका छन्। इरानी सेनाले शत्रुहरूको गतिविधि निगरानी गरिरहेको छ। यदि उनीहरूले कुनै कदम चाले भने हामी निरन्तर र कठोर रूपमा त्यस क्षेत्रीय देशको महत्त्वपूर्ण पूर्वाधारमा आक्रमण गर्नेछौँ। तर उनले देशको नाम भने खुलाएका छैनन्। केही विश्लेषकहरूले भने इरानी सभामुखको चेतावनी संयुक्त अरब इमिरेट्स युएईतर्फ लक्षित हुन सक्ने बताएका छन्। कतिपयको बुझाइमा उनले युएईलाई सङ्केत गरेका हुन्, जसले अमेरिकालाई खार्ग टापु कब्जा गर्न सहयोग गर्न सक्छ, अल जजिराले लेखेको छ। अल जजिराका अनुसार अमेरिकाको नजर खार्ग टापुतर्फ छ। खार्ग सानो र खुल्ला टापु हो, जुन इरानको मुख्य भूमिसँग नजिक छ। यो व्यापारिक र रणनीतिक हिसाबले संवेदनशील मानिन्छ। इरानको अर्धसरकारी तस्निम समाचार एजेन्सीले एक अज्ञात सैन्य स्रोतलाई उद्धृत गर्दै यदि इरानी टापुहरू वा अन्य कुनै क्षेत्रमा सैन्य कारबाही भयो भने इरानले रेड सागरको प्रवेशद्वारमा लडाईँको नयाँ मोर्चा खोल्न सक्ने जनाएको छ। अमेरिकी सञ्चार माध्यमले पनि रक्षा मन्त्रालय पेन्टागनले खाडी क्षेत्रमा हजारौं हवाई सैनिक र जल सैनिक पठाइरहेको जनाएको छ। समाचारमा लेखिए अनुसार अमेरिकी सेनाको 82औं एयरबोर्न डिभिजनका करिब 2000 सैनिकलाई खाडी क्षेत्रतर्फ जान निर्देशन दिएको।
छ। 82औं एयरबोर्न डिभिजन भनेको अमेरिकाको सबैभन्दा छिटो परिचालन गर्न सकिने, आकाशबाट प्यारासुट मार्फत निश्चित ठाउँमा उत्रिन सक्ने विशेष प्रशिक्षित आक्रमणकारी सेना हो, जसलाई सामान्यतया प्यारासुट फोर्स पनि भनिन्छ। यसअघि दुई अमेरिकी मरिन टुकडी प्रस्थान गरिसकेको छ। ठूला जहाजमा सवार मरिन टुकडीमध्ये पहिलो टोली केही दिनमै गन्तव्यमा पुग्ने अनुमान गरिएको छ। इरानले खाडी क्षेत्रमा युद्ध अन्त्य गर्न अमेरिकाले पठाएको प्रस्तावको समीक्षा गरिरहेको जनाएको छ, तर जारी क्षेत्रीय द्वन्द्वलाई कम गर्न वार्ताको कुनै मनासय नभएको उसले स्पष्ट पारेको छ। यो कुरा इरानका विदेश मन्त्री अब्बास अराक्चीले बताएका छन्। उनको यो भनाइले आफ्ना मागहरू पूरा भएमा इरान युद्ध अन्त्यका लागि वार्ता गर्न तयार हुन सक्ने सङ्केत दिएको रोइटर्सले जनाएको छ। यो इरानको प्रारम्भिक नकारात्मक प्रतिक्रियाभन्दा फरक हो, किनकि यसअघि इरानी अधिकारीले अमेरिकासँग वार्ताको सम्भावनालाई सार्वजनिक रूपमा अस्वीकार गरेका थिए, रोइटर्सले भनेको छ। यस्तै राज्य टेलिभिजनसँग कुराकानी गर्दै इरानका विदेश मन्त्री अराक्चीले अमेरिकाको प्रस्ताव इरानको उच्च नेतृत्वले विचार गरिरहेको बताएका छन्, तर प्रत्यक्ष संवादको कुनै सम्भावना उनले अस्वीकार गरेका छन्। मध्यस्थता मार्फत सन्देश आदान प्रदान हुनु भनेको अमेरिकासँग वार्ता गर्नु होइन, उनले भनेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमणको मिति निश्चित भएको छ। ट्रम्पले आगामी मे 14 र 15 तारिक अर्थात् 2083 साल वैशाख 31 र जेठ 1 गते चीन भ्रमण गर्ने निश्चित भएको छ। भ्रमणका क्रममा अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया समकक्षी सी जिनपिङ बीच भेटवार्ता हुनेछ। लामो समयदेखि द्विपक्षीय यो भेटवार्ता आगामी 14 र 15 तारिकमा बेजिङमा हुने तय भएको व्हाइट हाउसले बुधबार जानकारी दिएको छ। यसअघि मार्चको अन्त्य वा अप्रिलको सुरुतिर हुने अपेक्षा गरिएको चीन भ्रमण करिब 6 हप्तापछि सारिएको हो। ट्रम्पले मार्चको मध्यतिर इरानसँगको युद्धका कारण उक्त भेटवार्ता एक महिना जति पछि सार्न आग्रह गरेका थिए। डेनमार्कको सत्तारूढ सोसल डेमोक्रेटिक पार्टी संसदीय निर्वाचनपछि सबैभन्दा ठूलो दलको रूपमा रहने स्पष्ट भएको छ। मेट्रोपोलिटन डेनमार्कमा भएको मतदानको गणनाका आधारमा यो नतिजा सार्वजनिक गरिएको। ग्रिनल्यान्ड र फारो टापुहरूमा पनि अझै मतगणना जारी छ। 1314 मध्ये 1306 मतदान क्षेत्रको नतिजाअनुसार सोसल डेमोक्रेट्सले 21.9% मत प्राप्त गरेको छ। यो 2022को निर्वाचनमा प्राप्त 27.6%को तुलनामा कम हो। प्रधानमन्त्री मेटे फ्रेडरिक्सनले फेब्रुअरी 26मा निर्वाचनको घोषणा गरेका थिए। डेनमार्कको 189 सदस्यीय संसदका लागि यो निर्वाचन भएको हो, जसमा ग्रिनल्यान्ड र फारो टापुबाट दुई दुई प्रतिनिधि समावेश हुन्छन्। डेनमार्कको बहुदलीय संसदीय प्रणाली अन्तर्गत अब नयाँ सरकार गठनका लागि विभिन्न दलहरूबीच वार्ता हुने अपेक्षा गरिएको छ। सोसल डेमोक्रेट्सले सबैभन्दा धेरै मत जिते पनि स्पष्ट बहुमत पनि प्राप्त गर्न सकेको छैन। कुवेतका अधिकारीहरूका अनुसार कुवेतको आकाशमा आएको ड्रोन र मिसाइलहरूलाई त्यहाँको रक्षा प्रणालीले सफलतापूर्वक विफल तुलाएको छ। यद्यपि एउटा ड्रोन आक्रमणका कारण कुवेत अन्तर्राष्ट्रिय विमानस्थलको इन्धन भण्डारण केन्द्रमा ठूलो आगलागी भएको छ। नागरिक उड्डयन महानिर्देशनालयका अनुसार ड्रोनले विमानस्थलको इन्धन ट्याङ्कीलाई निशाना बनाएको थियो। यसबाट भौतिक क्षति भए पनि कुनै मानवीय क्षति भने भएको छैन। कुवेती सेनाले आफ्नो एयर डिफेन्स सिस्टमले आकाशमै धेरै मिसाइल र ड्रोनहरू नष्ट गरेको बताएको छ। सहरका विभिन्न भागमा सुनिएका ठूला विस्फोटका आवाजहरू त्यही प्रतिरोधात्मक कारबाहीका कारण भएको सेनाले स्पष्ट पारेको छ। नेसनल गार्डको सक्रियता। कुवेत नेसनल गार्डले आफ्नो क्षेत्रभित्र करिब 6वटा ड्रोनहरूलाई खसालेको जानकारी दिएको छ। रक्षा मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 17वटा ब्यालिस्टिक मिसाइल र 13वटा ड्रोन पत्ता लागेका थिए। मिसाइल खसल्दा झरेका टुक्राहरूका कारण 7वटा मुख्य प्रसारण लाइनमा क्षति पुग्दा केही क्षेत्रमा विद्युत आपूर्ति बन्द भएको थियो, जसलाई अहिले धेरैजसो मर्मत गरिसकिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।